बालेनको सरकारले धेरैवटा राम्रा काम गरेको छ, तर एउटा यस्तो काम जसले नेपाली समाजलाई भोलिको दिनमा द्वन्द्वमा लिएर जान्छ, त्यो चाहिँ गलत एउटा निर्णय बालेन सरकारले गर्यो। त्यो हो राज्यले दलित समुदाय अथवा भनौँ न ती जसलाई चाहिँ पछाडि पारिएका समुदाय भनिन्छ उनीहरूसँग चाहिँ माफी माग्ने रे क्या। किन माफी माग्नु पर्यो? इतिहासदेखि म गनाउँदै आउँछु है त कि राणा शासनको समयमा भनौँ न सबै जिल्लाको अवस्था उस्तै थियो, तब विद्यालय भनौँ न पुगेकै हो, राणाहरूले विद्यालय स्थापना गराइदिए। तब ब्राह्मण र क्षेत्रीय वर्गका मान्छेले चाहिँ होइन मेरा छोरछोरी पढाउनुपर्छ भनेर उनीहरूलाई पढाएका हुन्। अर्को सोकल्ड पिछडिएकोले आफ्नो छोरछोरी पढाएन, त त्यो के त्यसमा हामी बाहुन र क्षेत्रीको गल्ती हो अथवा त्यो सरकारको गल्ती हो? फास्ट फरवर्ड आउँ न, जुन चाहिँ पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्थामा पनि दलित मन्त्रीहरू त भएका हुन् नि। अझै अगाडि आउँ कि इतिहासका पानालाई अझै भनौँ न वर्तमानको समयमा पल्टाएर हेर्दै गर्दाखेरि त राज्यले भनौँ न क्षेत्रगत हिसाबमा सुविधा पुर्याएको ठाउँमा त बाहुन र क्षेत्री, बाहुन क्षेत्री प्लस दलित सबैले सुविधा पाएकै छन्। यता सुविधा नपुर्याएको सुदूरपश्चिमलाई हेर्ने भने कसैले पनि पाएकै छैन भन्ने जस्तो अवस्था छ नि। यो अवस्थामा किन एउटा जाति वर्ग विशेष समुदायसँग चाहिँ माफी माग्नुपर्ने? कम्युनिस्टले पढाएको एउटा पाठ कि ब्राह्मण र क्षेत्री जहिले पनि सामन्ती हुन्छन् भन्ने जुन चाहिँ पाठ पढाएका छन्, त्यसलाई किन आज बालेनको सरकारले लेजिटिमाइज गर्न खोजेको? आज if in case भनौँ न बालेनको सरकारले यो निर्णयमा कार्यान्वयन गरेर क्षमा माग्दछ भने ब्राह्मण र क्षेत्रीको खुला जेनोसाइड गर्दा पनि हुन्छ भनेर उसले चाहिँ तोक लगाएको बराबर हुनेछ। र आज ब्राह्मण र क्षेत्रीय व्यक्तिहरू चाहिँ किन यसका विषयमा बोलिराखेका छैनन्? राज्यले त भनौँ न कर्णालीका त हुम्ला जुम्लामा सडक पुगेका छैनन् अथवा सुविधा पुगेका छैनन्, कालीकोटमा पनि त सडक पुगेको छैन, सुविधा पुगेको छैन, त्यहाँ ब्राह्मण क्षेत्री दलित सबैजना बस्छन् नि त। यदि माग्नु नै छ भने हामीले हाम्रो नेपाल सरकारको कन्टिन्युटीको रूपमा यो बालेनको अहिले जुन चाहिँ प्रधानमन्त्री आएको छ, हो पुराना सरकारले जुन चाहिँ विकास निर्माणका काम गर्न सकेन हो त्यसका निमित्त माफी माग्नुपर्छ भनेर भन्छु म। किनभने त विषय नगर्ची थिएनन् पृथ्वीनारायण शाहको पालाको बेलामा। कम्युनिस्टले पढाएको पाठलाई पढ्दैमा के हामी यतिसम्म भयौँ कि हामीले आफ्ना इतिहासलाई नै बिर्सिन थाल्यौँ? याद राखौँ, यसरी जब भनौँ न यो पश्चिमेको मुद्दा र विषयलाई यो जुन चाहिँ बोकेर आएको छ यो एउटा निर्णयले यदि यो कार्यान्वयन हुने हो भने भोलिको दिनमा नेपाली समाजमा ब्राह्मण र क्षेत्रीको जेनोसाइड हुनेछ। म अझै पनि भन्छु कि नेपालमा कतिपय कन्भर्टेड क्रिस्चियनहरूले के बोल्छन् त भन्दाखेरि बाहुन र क्षेत्रीका जुन चाहिँ छोरीहरू छन् नि, भनौँ न सोकल्ड कन्भर्टेड दलित क्रिस्चियनहरूले, उनीहरूले के भन्छन् त भन्दाखेरि नेपालको अझै पनि ग्रामीण क्षेत्रमा जाने भने बाहुन र क्षेत्रीका छोरीहरूलाई चाहिँ बिहेबारी गरेर हाम्रो उ गर्नुपर्छ भनेर एउटा स्ट्राटेजिकल लिने चलेको अवस्था छ। यसका विषयमा चाहिँ किन कारवाही नगर्ने? नेपालको तराईको भेगमा कतिपय रेडिकल मुस्लिमहरूले चाहिँ भनौँ न लभ जिहादको काम गर्दैछ, यसका विषयमा चाहिँ बालेनको सरकार किन नबोल्ने, किन यसको विषयमा निर्णय नहुने? म बालेन सरकारको समर्थन गर्छु, तर के त भन्दाखेरि यस्ता घटिया निर्णय गर्ने हो भने, आइडियोलोजिकल्ली ट्र्याप्ड माइन्डसेटमा बस्ने हो भने चाहिँ नेपालको विकास हुने छैन। र यदि आजको समयमा ब्राह्मण र क्षेत्री भनौँ न जातका मान्छेहरूले चाहिँ यसको घोर विरोध नगर्ने हो भने भनौँ न भोलिको दिनमा हाम्रो जेनोसाइड हुन्छ। किनभने यो जुन चाहिँ माफी माग्छु भनेर भनेको छ नि, यसले चाहिँ के देखाउँछ त भन्दाखेरि we were the शोषक, हामी चाहिँ शोषक थियौँ भनेर हामीले लेजिटिमाइज रूपमा इतिहासको पानामा लेखिने कार्य गरिनेछ र नेपाल सरकारले नि त्यसमाथि तोक लगाएको हुनेछ। त्यसले गर्दा यो निर्णयको विरोध आज नै गरौँ र अहिलेबाट नै गरौँ, नत्र भए आउँदा 10 वर्ष 15 वर्षमा चाहिँ तिमीहरूको सरकारले हेर यसरी माफी मागेको थियो, त्यही भएर तिमीहरूलाई यो देशमा बस्ने कुनै पनि अधिकार छैन भनेर कुनै पनि एउटा राजनीतिक दल त्यसरी उठेर आएर भनौँ न बाहुन र क्षेत्रीलाई धपाउने दिन चाहिँ खासै टाढा हुँदैनन्।